हेलो गाइस, हामी चाहिँ आज खोला गइरहेको छौँ। खोलामा गएर हामी के के गर्नेछौँ हजुरहरूलाई देखाउने नै छौँ। आज चाहिँ हाम्रो ड्युटी पनि भएन है, त्यही भएर खोलातिर यसो घुमघामको लागि गइरहेको छौँ।
देखाउँछु भन न हौ, होइन देखाउने नै
अनि हजुरहरूलाई के कस्तो भइरहेछ त गाइस?
हामीलाई
ए ल ठिक छ,
एकदम
चारो चारो छ हौ, अलिअलि चारो चारो छ, गर्मी गर्मी पनि होला जस्तो छ कि घाम लाग्दैछ हौ।
ल ल ल ल
चारो चाहिँ चारो नै छ हौ यतातिर, त्यस्तो साह्रो गर्मी छैन हौ।
ल ठिक छ। अनि हामी आज कता जाँदैछौँ?
आज हामी फिसिङमा पो गएको त हौ। अब फिसिङमा यसो बाथिङ बाथिङ गर्न,
ल ठिक छ,
बाथिङ
अब सबै कुरा गर्नु पर्यो अलिअलि है। पौडी पनि हान्नै परिहाल्यो, काम गरेको छ, फोहोर भएको छ, अलिअलि सरसफाइ पनि गर्नु पर्यो, कपडा सपडा पनि धुनु पर्यो। हामी त्यसो जाने हो कि यसो जाने, यसो जाने कि यसो जाने?
हामी भदौरेबाटै जाने नि, छिटो भदौरेबाट जाने हो।
हो भदौरीबाट नै जाने
सरर यो बाटो हुँदै हामी चाहिँ अब कुन बाटो जाने?
हौ। म सोच्दैछु कि ड्यामतिर डाइरेक्ट फर्किने हो।
यहाँ चाहिँ यो कार्की गाउँ स्कुल, हामी कार्की गाउँ स्कुलमा आइपुग्यौँ। हाम्रो टोलीहरू अगाडि बढिरहनु भएको छ एकदमसँगले।
मात्रै
ल अब हामी चाहिँ खोला जाँदैछौँ। आज कामसाम छैन, हजुरहरूलाई खोला गएको पनि ट्याक्क देखाउनेवाला छु।
त्यो खानेकुरा सामानहरू लानु पर्दैन कि?
आमामा, पुरै जङ्गलै जङ्गल। हिँडौँ जाउँ, यो के के गर्छ गर्छ।
ओइ त्यो सैलुङ्गेको बेला लानुपर्छ ल, थैलुङ्गे कि सैलुङ्गेको पुरा खानेकुराहरू।
को हामी त्यता बाटो जाने हो र?
भोकले मरिन्छ त नि भरे।
तल हाइड्रोमा किन्दा हुन्छ
हाइड्रोमा कहाँ दोकान छ त?
छ त, यता अलि मासतिर त्यो बस, त्यो एउटा आन्टी चढेन, त्यहाँदेखि अलि माथि आउनुपर्छ।
अँ जे पाउँछ।
ए जे पनि कपडादेखि लिएर जुत्तादेखि लिएर सबै। ल
मलाई सैलुङ्गे सैलुङ्गे मालुम नै छ,
पार्की गाउँ स्कुल विद्यालय यो चाहिँ सट सालको रुख।
तिम्रो गाउँ सैलुङ्गे नै छ।
खतरा ठाउँ ठाउँमा बाटो ढलान भइरहेछ, विकास भइरहेछ। यो चाहिँ कार्की गाउँको मन्दिर। मन्दिर ल मन्दिर आयो, सबैले ढोक्नु होला। सोचेको बोलेको सबै यसमा चाहिँ पुरा हुन्छ। कार्की गाउँ हो हजुर। ल यो चाहिँ मन्दिर हो, ल हेर्न सक्नुहुनेछ कार्की गाउँ मन्दिर। ल हाम्रो टोलीहरू यता हिँडिरहेछ पुरै। ल गाइस, हामी चाहिँ यहाँ तल आइपुग्यौँ। ल हेर्न सक्नुहुनेछ।
हौ लु, उत्पत्ति भएदेखिको बाटो पो हो त हौ। यहाँ जस्तै त्यस्तै त आउनु सक्दैन नि, जति माथिदेखि तल आयो, जति तल आयो त्यति चाँडो त्यति चाँडो। यतिखेर त कस्तो कस्तो फिल हुँदो रहेछ भने नि हौ, आगो चाहिँ च्याप्पै हातले समाउँ कि अनि पानी चाहिँ चिम्टाले यसरी पक्रिनु पक्रिनु जस्तो पो हुँदो रहेछ त हौ। यता सालघारी छ, सालघारीतिर त जाडो नहुनु पर्ने भने जाडोले त अझ त्यही माथि
ओ ल गाइस, हामी चाहिँ यो खोइ कुन ठाउँ हो? ए अच्छा, कुन ठाउँ रे, धादिङ बेसी हो, तर अहिले चाहिँ ठ्याक्कै यहाँ आइयो भनेर चाहिँ थाहा भएन, किनभने पुरै
हौ, त्यही माथि आज यसो नुहाउनु गएको, नुहाउनु नसक्ला जस्तो नसक्ला।
जाडोले नसक्ला जस्तो छ गाइस। हाम्रो चाहिँ आज यसो ड्युटी स्युटी छुट्टी भएर चाहिँ हिँडेको।
हेर्नु त लु, यस्तो बाटो कसरी नुहाउने होला नि, साह्रो साह्रो।
आँच कस्तो दामी। ल हेर्नुहोस्, यस्तो माथिबाट सरर कस्तो दामी भ्यू छ। हाम्रो पार्टीहरू पनि तल तल पुगिसक्नु भयो।
हौ कुरो न हौ, अब पिटो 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 लाएर पुग्नुपर्छ। तल पुग्ने बित्तिकै झम्मै हाल्नु थाल्ने पानी
लु म चाहिँ नुहाउँदिनँ जस्तो छ आज।
बोकेर भए पनि पानीमा झम्मै हाल्नु थाल्दै दिइहाल्छ।
ल तँ यही लुगा धोएर यही लगाएर आउने थियो है।
च्याप्पै बोकेको
ओए तेरो लुगा सुक्छ कि मुला?
सुक्छ दिउँसो अहिले घाम लाग्छ हेर त। 5 बजे लाइट बाल्दै आउने उकालो हो तर कपडा त सुकाएरै लाउने हो त।
अहिले कति बज्दैछ थाहा छ मुला?
अहिले 9 बज्यो होला,
9:30, 10 बज्नु आँट्यो।
ए 10:30 11-12 बजी खुल्छ यो। किनकि मौसम 9:40 9:45
आमामामामा हो टेरिका यस्तो छ गाई छैन। हामी चाहिँ आज नुहाउन जाँदैछौँ। नुहाउन गएको यस्तो मौसम छ, मौसमले एकदम च्यालेन्ज गरिरहेछ। आज नुहाउनु सकेला जस्तो छैन।
हौ। पौडी पनि गर्यो, त्यही माथि जाडो छ नि, झाङझाङ झुङझुङ गर्दैछ
ल हो टेरिका पानी पर्नु थाल्यो क्या हौ तलतिर।
सबै। सिप सिप हो र सिप।
आँच केटाहरू गइरहेछ तल।
अघि अन्त तपाईँहरूलाई दामी भन्दै भिडियो खिची खिची टिकटकतिर लाई आइयो यहाँ। यहाँ आइपुग्दा त त्यही दामीले त बितायो त, त्यही दामी टिकटकले बिताइहाल्यो नि।
अर्ग्यानिक गाउँघरको भ्यू देखाइरहेको छौँ हजुरहरूलाई। अब सहर बजारमा धुलो धुवाँ
आयौ चिसो चिसो छ मौसम, तातो तातो चियाको याद आयो। ओह्रालोमा हिँड्दाखेरि हो जिउ भारी भएर कम्ता गाह्रो नै, मलाई यत्रो जिउमा नै छ, मोटो भएको भए म के गर्थेँ होला। घुँडा दुख्छ भने जस्तो घुँडा ओह्रालोमा क्या त्यो भारी परेर हो कि हिँड्न नजानेर हो कि के हो।
लगायत हामी चाहिँ कहाँ पुग्यो, खोला आइपुग्न लाग्यो। दामी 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 दामी।
आठुम्बे खोला चाहिँ आइपुगेको छैन कि, खोला कता पुग्यो जस्तो लाग्दैछ। आज हरायो।
यहाँतिर पिपल चाहिँ सबै रोपिहाल्ने क्या।
चट्ट
लगायत हामी चाहिँ खोला छेउमा आइपुग्नु लागिसक्यौँ होइन, लागिसक्यौँ। अब चाहिँ हामी अहिले ट्याक्कसँगले माछी मार्ने, साग टिप्ने, नुहाइधुवाइ गर्ने भनेको त नुहाइधुवाइ चाहिँ म चाहिँ गर्दिनँ, किनभने म चाहिँ रोगी मान्छे छु। कपडा चाहिँ यसो भिजाउनु पर्ला, तै पनि कपडा पनि भिजाइँदैन जस्तो छ। भरे माथि लानु ब्यागमा पानी चुन्छ त बोकेर गाह्रो छ। ओहो हो हो, मिस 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 न त म त पोलेर हानिहाल्थेँ, लाइटर थियो होइन। ए ल गाइस, लाइटर साइटर सबै छ हामीसँग चाहिँ होइन। यसो माछा साछा पोलेर पनि खाइहाल्ने हो, ठुलो मार्यो भने। अब हातले त कति नै मारिन्छ र। ल गरिना फ्री फायरको यो चाहिँ कुन म्यापमा छ भने बिमा शक्तिमा छ एउटा है, सेम त्यस्तै बिमा शक्तिमा म्यापमा छ।
हो व्यवस्था है। हामी रियल रियल के अरे फ्री फायरको दुनियाँमा छिरिरहेछ हामी।
फ्री फायरको दुनियाँमा छिरिसक्यो। या या या
तर यो झोडी रहेछ, त्यहाँ चाहिँ झोडी छैन। अनि यता टक्क रस हान्ने हो, यो माथि रस हान्ने हो।
त्यतिले गर्दाखेरि अलिकति उ भएको हो होइन।
यो के भन्छ, यो घर छेउछाउतिर सानो पर्यटन जस्तो छैन, टक्क उति यहाँ रहेछ। अनि यसको अलिक उता पनि छ त्यो टावर, उतापट्टि छ सानो सानो अरू पनि थियो नि घरहरू है।
हो उयो टावर होइन। ल यो चाहिँ ट्याक्कै फ्री फायरको ऊ जस्तो।
के बालेको यहाँनिर साला, मेरो कपडै फोहोर गरेको बाटो बाटो के बालेको सालाहरूले।
ल हामी चाहिँ अब कहाँ आइपुग्नु लाग्यौँ? खोला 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 गाइस, खोला माछा मार्ने हो, साग टिप्ने हो। दामी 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 दामी। के छ भाइ अनि हालखबर के?
अमिलो हुँदो रहेछ, अमिलो हुँदो रहेछ एकदम सँगले खानु खोजेको थिएँ कि दामी लास्टै अमिलो भयो।
ओहो धैँयारूको दाना अमिलो। ल हो ल ठिक छ।
आमामामामा लु
अनि कस्तो फिल भइरहेछ त आज खोला आउँदाखेरि?
हौ एकदमसँगले चारो चारो फिल भएको छ कि हौ। गर्मी हुन्छ, यसो पौडी सौडी खेल्नु डाइभ साइभ खानु मनेको त जाँचो जाडो जाडो पो छ त हौ।
आज सक्दैन।
हौ आज सक्दैन चाहिँ नभनौँ कि, जब यो 2-3 बज्छ नि तब यो बादल फट्छ, नभए हौ हौ बादल फाट्दै फाटेन भने कार्की सरलाई बोलाउनु नि बादल फटाउनु, कार्की सरले बादल फटाइहाल्छ।
ओहो हो हो, म चाहिँ नुहाउँदिनँ आज। ल 2-3 बजे त बादल फाटेर के काम। ओ guys,
आमामा हाम्रो त्यो चाहिँ के भन्छ औ स्विमिङ पुल है यो चाहिँ, यो हाम्रो स्विमिङ पुल
swimming pool, swimming pool ल हाइड्रो, यो चाहिँ हाइड्रोको घर हो।
कम्ती खतरा छैन त हौ हाम्रो स्विमिङ पुल त।
छु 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 ओए खोला त घटेछ अहिले, यता हालेछ है।
आमामा यता यता पानी लगाइरहेको छ नि,
लगाएछ हाम्रो चाहिँ यता यो हाइड्रोको ऊ हो। म त खेल्दिनँ अब, म त ननुहाउने पनि केही नगर्ने है। ल तपाईँहरू के गर्दै हुनुहुन्छ अनि आज खोला आउँदा हजुरहरूलाई कस्तो महसुस भइरहेछ भन्नु चाहनुहोस्, जनता जान्न चाहन्छन् भनिहाल्नुहोस्।
पौड्नु त आउँछ नि। एकदम राम्रो भइरहेछ, राम्रो। ए दाजु एकदम जाडो छ, हनुमानले नि खोजेछ हानिदिउ।
ल ल आज खोलामा गएर हाम्रो चाहिँ यो अब नास्ता बोकेर आएको छ होइन, नास्ता देखाइदिनुहोस् त। ल यो नास्ता यहाँ चाहिँ के छ, सेकुवा एकुवा चिउरा सिउरा छ होइन, सबै कुरा छ।
यसमा सबै कुरा छ।
अब खोलामा गएर पनि माछाको सेकुवा बनाउने हो।
यहाँ पनि चेक गरेको
ओहो सेकुवा त कुहिगएछ नि, अलि छिटो भए त सालेलाई पडाक पुडुक पारेर काँसमा पोको पारेर आगो लाउनु हुन्थ्यो। यहाँ अलिक गहिरो भएर बसाउनु छोडेको रहेछ है। ल मान्छे पो पोल्ने रहेछ त त्यहाँ त, ओट मान्छे डराउने रहेछ।
खोला ठुलो बन्नु छ नि त है।
मान्छे जलाउँदो रहेछ।
मान्छे चलाउने रहेछ। तल जाउँ न त।
किनारे किनारे
ल ल ए खोइ बाइक किन्ने भन्नुभएको, यो काम दिन्छ बोक्नु है। Side light. ल गाइस यहाँ चाहिँ आमामामा यस्तो खोला खोला आइसक्यो, खोला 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 खोला।
यो के भन्छ हाल्नु न यहीँ।
ल सबैजना एउटा सेल्फी लिएको जस्तो गरौँ त। ल हेलो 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 तल जाउँ होइन।
एकदम दाजु म सेल्फी हान्ने है त।
ओइ
जाने नि तल।
के हो यो? ओ हिले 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 जाउँ। आमामा खोलै खोला बाकुला आँच खुली, यहाँ त नुहाउनु नसकिने रहेछ नि हौ। बट म चाहिँ नुहाउँदिनँ, अरूले
ढुङ्गाको ठाडो ठाडो बनाएर राखिएको छ यहाँनिर। देख्यो ढुङ्गा यसको फोटो खिच्नु पर्यो, दामी हुन्छ।
के ए यो ठाडो ठाडो चाहिँ के गरेको हो त नि?
म फोटोग्राफर, तिमी युट्युबर। कहाँनिर
गाइस यो चाहिँ के गरेको त? को खेलेको हो कि के हो यहाँ? आमामा के हो यो? यो के हो? पुरै चुचुरो लगाइरहेको छ त। ल हाम्रो भतिजले यहाँ फोटोग्राफर भन्छ, पुरै सुती सुती हेर्नु त, बाफ्रे यस्तो पनि हुँदो रहेछ। है हजुरहरू चाहिँ यस्तो नगर्नु है। ओइ भतिज उहाँ माथि जरुवामा माछा मारौँ न।
कहाँ मार्ने
अँ जाउँ ल। ओहो बोतल पनि बोकिएन पो साँच्ची।
त्यहाँ डर छ, यता छैन।
ऊ पर छ त्यहाँ साग मात्रै पाउँछ क्या।
त्यहाँ माछा पाउँछ।
आमा यस्तो जाडो छ बाफ्रे। खोला तर्नु सकिन्छ नि, तातो होला पानी तातो। आमा खोला उडी पापा खोला। माछा यहाँ छ कि छैन हौ? माछा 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 एउटा रहेन रहेछ माछा त, माछै छैन त। खोला चाहियो तर माछा भन्ने चिजै छैन। यस्तो छ है खोला हाम्रो। गाइस हामी चाहिँ साग टिप्न लाग्यौँ। साग पनि यहाँ रहेछ, खोले साग टन्नै रहेछ। आम्मामामा ल यहाँ पनि धेरै रहेछ। यस्तो दामी हुन्छ है साग चाहिँ, च्याट्टसँगले खोले साग भन्छ यसलाई चाहिँ। हजुरहरूले को कोले खानुभएको छ यो? एकदम सफा ठाउँमा पाउँछ। माथितिर पनि छ कि अलि राम्रो, हेरौँ न। अँ हुन्छ, त्यो पनि टिप्नु भयो हुन्छ त। यतातिर पनि छ नि त, छ रहेछ। ओ माछा मार्नेले सबै सागहरू उ गरेको रहेछ नि त, पल्टाइ पुल्टै। साग साग ल ल दामी रहेछ साग त। आमामा कति लामो हेर्नु न त। साग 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 के हो, के चिज हो? ठुलै पो उफ्रियो त। मलाई त कसो कसो पो लाग्यो त। के हो, फत्रकै उफ्रियो त, के चिज हो? यस्तो छ है घाँसै घाँस। र चाहिँ यहाँ खाजा खाइरहेको छ साथीहरू। माछा चाहिँ यति मारियो, माछा पुरै माछा त्यति भयो, यता खवाइ भइरहेछ होइन। अब च्याट्टसँगले यो चौचो सोचो खाने हो, त्यसपछि फेरि पनि हामी माछा मार्दछौँ। ल हेर्नुहोस् यस्तो छ खोलामा।
छिटो खाऊ है मुला, सकिएला अहिले भिडियो।
ल यो चाहिँ आङ्खु खोला हाइड्रो च्याट्टसँगले।
फर्केको होइन?
अब हामी चाहिँ फर्केको, हामी चाहिँ अब फर्क्यौँ माथि।
लेकतिर।
2 घन्टा जस्तो लाग्छ होला होइन माथि पुग्नु?
लाग्छ लाग्छ।
लाग्छ है, लाग्छ।
एकदम।
ल ल ल ल हेलो गाइजहरू, ल टाटा बाई बाई।
2.5 घन्टा लाग्छ, ढाई
अरू अब फेरि नेक्स्ट भिडियोमा फेरि देख्नुहुनेछ हामीहरूलाई।
2 घन्टा त ओह्रालो झर्नु लागेको थियो, उकालो जानु कति लाग्छ आफै सोच।
ओ
4 घन्टा कमसेकम।
ल लाइक सब्सक्राइब गर्नु होला, मेरो
यहाँ यसो खाजा पानी खाँदै हिँड्दैछ हामी।
ब्लगलाई हजुरहरूले मन पराइदिनु होला, माया गरिदिनु होला होइन।
माया पनि गर्नु होला, भोक लाग्यो भने चिउरा खानु होला।
यस्तै छ।